हिजोभन्दा आज सफा सफा छ मौसम। हिजोभन्दा आज सफा सफा छ मौसम। सुख दुःख त यस्तै नै हो साथीहरू, तर खुसी राख्नु पर्ने हुन्छ मन हो, खुसी राख्नु पर्ने हुन्छ मन। गुड मर्निङ, नमस्ते, नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ कुमारी फ्यामिली भ्लगमा साथीहरू। अनि साथीहरू, के छ हालखबर भनेर चाहिँ म सोधि नै रहन्छु, आज पनि सोध्दैछु, के छ हालखबर साथीहरू? म चाहिँ एकदम सन्चै आरामै छु। आशा छ हजुरहरू पनि म जस्तै सन्चै आरामै हुनुभएको होला भन्ने आशाको साथमा साथीहरू, आज बिहान बिहानै भिडियो चाहिँ म सुरु गर्दैछु। अनि खाजाहरू चाहिँ खाइसक्यो है, तर बिहान बिहानै भए तापनि खाजाहरू चाहिँ खाइसक्यो। मेरो चाहिँ टमाटर फुलिरहेको छ, फल्ने तर्खर गरिरहेको छ। खोर्सानी यहाँ मजाले फलिरहेको छ है साथीहरू, यस्तो दामी दामी पाराले। सागहरू चाहिँ खासै धेरै छैन, भए पनि बाख्राले खाएर दिमाग खराब बनाइरहेछ। अनि आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु। सुरु भयो है त साथीहरू, आजको भिडियो हेर्दै जाउँ। आजको भिडियो के कस्तो हुन्छ हेरेर इन्जोय गर्नुहोला, साथ सपोर्ट दिनुहोला साथीहरू। अनि आज चाहिँ अलिक मजाले झ्याङ्ग मौसम भएको छ, आज चाहिँ घाम लाग्छ कि भन्ने आश चाहिँ लागेको छ। मेरो चाहिँ ब्रोकालीहरू यस्तो छ, मलहरू नभएर होला राम्रै भएको छैन क्या बिरुवाहरू पनि। मल हुनको लागि वस्तुहरू पाल्नुपर्ने, वस्तुहरू पाल्न भ्याइँदैन, त्यही हो साथीहरू। अनि मल बिना चाहिँ त्यही पनि अलिअलि खरानी सरानी हालेर यत्तिको चाहिँ भएको छ। यहाँ चाहिँ आलु, मेरो आलुबारी, यहाँ घर छेउमा चाहिँ यही हो, यस्तो छ। अनि उतातिर मकैहरू छ, अनि वहाँनिर खुवा बनिरहेको छ। यस्तै हो साथीहरू आजको बिहान बिहानको दृश्य मेरो गाउँको चाहिँ साथीहरू। यो चाहिँ मेरो गाउँ, सानो सानो गाउँ भए पनि सुन्दर ठाउँ लाग्छ क्या साथीहरू। जहाँ बस्यो त्यहीँ त राम्रो लाग्ने हो नि, होइन त साथीहरू? यो चाहिँ हो मेरो घर। यहाँ चाहिँ कागहरू के लिएर भागेको होला। ल त साथीहरू, आजको भिडियो चाहिँ बिहान बिहानै सुरु भयो है त। हेलो साथीहरू, तरकारी पकाउने टाइम साथीहरू। अनि मैले चाहिँ के के पकाउँदैछु तरकारी भन्दाखेरि, अनि यहाँ चाहिँ छ मटर अनि भटमास राति भिजाएर राखेको थिएँ, अनि त्यही फ्राई गर्दैछु। अनि त्यसमा सोयाबिन पनि हाल्छु, भान्टा, कोबी सबै मिक्स गरेर आज चाहिँ म तरकारी, मिठो मिठो तरकारी बनाउने कोसिस गरिरहेको छु साथीहरू। मिठो तरकारी पकाउन लाग्दैछु है त साथीहरू। मटर फ्राई चाहिँ भइसकेको छ। अब सोयाबिनलाई पनि एकछिन यहाँ तेलमा फ्राई गरेपछि अब भान्टा अनि कोबी हाल्नेछु है। यस्तै छ साथीहरू मेरो भिडियो चाहिँ, के खान्छु, कता जान्छु, के गर्छु, यस्तै नै हुन्छ है साथीहरू मेरो भिडियो। विशेष चाहिँ पकाएकै भिडियो हुन्छ। अब यताउति जान त अब खासै टाइम छैन, त्यही भएर आज चाहिँ जान्छु भनेर भनौँ भने मेरो त केही ग्यारेन्टी नै हुँदैन। त्यही भएर आज चाहिँ कहीँ जान्छु भनेर चाहिँ अहिले नै भन्दिनँ, हेर्दै जाउँ, जान पाएँ भने चाहिँ जाने मन छ। अहिले चाहिँ मेरो फटाफट गरेर मिठो मिठो तरकारी बन्छ साथीहरू। ख्याल ख्यालमै तरकारी त एक कराई भयो त साथीहरू, एक कराई। अब यो सबैलाई गर्छु म चाहिँ फ्राई। हाम्रो चाहिँ तरकारी पाक्दैछ। अनि हामी चाहिँ यहाँ बारीमा गोडमेल पनि हुँदैछ है साथीहरू। यतापट्टि पछाडिपट्टिको यो चाहिँ पछाडिपट्टिको आलु, तर यसपालि त आलुको भाउ त सर्लक्कै घटेको रहेछ। ठिकै छ, हामीलाई घटे नि केही छैन, बढे नि केही छैन भन्न चाहिँ मिल्दैन है। बढ्यो भने त महँगै पर्छ खानालाई, किनेर खानु पर्यो है। यो थोरै थोरै आलुले हुनेवाला केही छैन, वर्षभरि पुग्दैन है। अनि यहाँ चाहिँ मैले हिजो बन्दा रोपेको त्यतिर। अनि यो एउटा सरकार पनि हुनुहुन्छ, उहाँ घ्वाक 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 गर्दै बस्नु भएको छ। अनि हाम्रो चाहिँ यहाँ सरसफाइ काम हुँदैछ है साथीहरू। अब म चाहिँ गएँ पकाउनलाई साथीहरू। मजाले गलिसकेछ भान्टा चाहिँ। अब चाहिँ मसला हाल्ने टाइम साथीहरू। मेरो चाहिँ बानी यस्तै छ, एकातिर तरकारी बनाइरहेको हुन्छु, घरि बारीमा त घरि पसलमा म चाहिँ घुमी घुमी तरकारी बनाउँछु। अनि ऋतु छोरीले पकाउँदाखेरि चाहिँ मजाले चुलो छेउमै छेउमै बसेर फटाफट गर्छ, मेरो चाहिँ ढिलै हुन्छ। मेरो पारा चाहिँ नानी चाहिँ भर्खर क्याम्पसबाट आएर घर सफा गर्दैछ। अनि नानीको बाबा दुध लिएर जानुभएको छ बरथुवा। मसलासँगै टमाटर पनि हालिदिन्छु अब चाहिँ। आज चाहिँ यहाँ मटर भिजाएको छौँ, भर्खर भिजाएँ भरेको लागि। आज मटर पनिर पकाउने हो। अब चाहिँ हामी हिँड्यौँ बारीतिर साथीहरू। खुर्पी नै भेटिनँ त हौ मैले, खुर्पी नै मिल्यो मलाई। ओइ बाटोतिर नआऊ है केटाकेटीहरू, चढौँ बसौँ। हामी चाहिँ आइपुग्यौँ पुरानो घडेरी साथीहरू। हाम्रो चाहिँ पहिले यहीँ थियो घर। अनि यहाँ चाहिँ आज अहिले चाहिँ हामीले तरकारी सरकारी लगाएको छ। लसुन पनि गोड्ने बेला भयो, झारै झार सबै। तोरी पनि पाक्ने बेला भएछ अब त।
यहाँबाट पानी पुऱ्याउनु।
अँ सल्लाह जान्छ बाबा, कस्तो मजाले जान्छ नि। अस्ति हामीले बनाएको कुलो। गीत बजेको रहेछ, के भिडियो गर्न अब। कहाँ त्यहाँ माटो झरेछ किन? दामी फुलेछ तोरी। हामी त्यहाँ कुलोबाट पानी पटाउँदैछौँ। पानी। अनि हाम्रो चाहिँ भान्टाहरू मजाले फुलिरहेको छ, भान्टा, टमाटर, यहाँ छ आलुहरू। गइसक्यो त अब तलसम्म गइसक्यो त। चाहिँ हामीले आलु रोपेका छौँ, यता पनि आलु, यता बोडीहरू लहरा गइरहेछ यहाँ थाङ्रामा। यो चाहिँ पुरानो घडेरी हो क्या साथीहरू, हाम्रो पहिले घर चाहिँ यहीँ थियो हाम्रो, अहिले चाहिँ हामी उतातिर सर्यौँ भन्नुपर्छ। यो पुरानो साथीहरूलाई त थाहा नै छ, त्यही पनि भनिरहेको, नयाँ साथीहरूलाई चाहिँ सुनाएको भन्नुपर्छ। अनि उतातिर चाहिँ पोखरीहरू छ। यो चाहिँ पुरानो घडेरी साथीहरू। टमाटरहरू पनि फुलिरह। फोनमा गफ गरिरहनु भएको नानीको बाबा चाहिँ। अनि यहाँनिर चाहिँ अलिअलि बोडीहरू लगाएको थियो, घिरौलाहरू। अब त काँक्रा साँक्रा अलिअलि फल्यो, के अरे करेला भनेको काँक्रा भन्नु आयो, अलिअलि फलिरह। हामी चाहिँ यहीँ आएको, अब थोरै थोरै काम गरेर जानुपर्ने हुन्छ। यति आलु खन्यौँ आफ्नो बारीको। म चाहिँ यहाँ पानी चलाइरहेको छु, पानी पटाउनु। अहिले चाहिँ ऋतु छोरी पनि आएर खोर्सानीमा पानी पटाइरहेको छिन्। यता ऋतुको बाबा लसुन गोड्दै हुनुहुन्छ। हामी चाहिँ अहिलेसम्म बारीमै छौँ। घाम लागिरहेको जे होस्, आज चाहिँ धेरै दिनपछि। यतातिर चाहिँ पलट हो, चाहिँ बनमारा फुलेर सेताम्मे भएको छ। कुकुर चाहिँ यहाँ के गरिरहेको हो, जिउची लाग्यो अरे कुकुरलाई। एकछिन कचरै हाले नानी।
म चाहिँ घर आइसकेँ साथीहरू बारीबाट। अनि यो भुन्टे बाख्रा चाहिँ मजाले चरेर बसिरहेको रहेछ। अहिले फर्किन थाल्यो नि त बाख्रा, अब चरियो। अर्को चाहिँ आइसक्यो, हाम्रो आएन। नानी चाहिँ आलु खान्छ है बाख्रा त भयो नानी। अनि म चाहिँ बाख्रा लिएर आएको अहिले भर्खर। आज चाहिँ बल्ल बल्ल धेरै दिनमा घाम देखियो, रातो घाम लागिरहनु भएको, डुब्ने अवस्था अहिले चाहिँ घाम डुब्ने अवस्था। हुरुरु। यता चाहिँ हाम्रो पनिर छान्ने काम भइरहेको छ। पनिर चाहिँ हामी आफैले घरमै बनाएको हो। कति छिटो खरिसकेको छ। लिनु बाबु। छैन, चलाउनु न। आलु फ्राई, आलु मटरको के अरे मटर पनिरको तरकारी। के हो, एक थोक बोल्नु भने अर्को थोक बोल्न आउँछ। मटर पनिरको तरकारी अनि बेथुको साग, रायोको साग मिक्स।
यहाँ है म सफा सफा लगाएँ मैले।
आमामामामा। नानीहरू सबैजना एकदम भकाभकी।
यो चाहिँ मेरो गुन्द्रुक हो साथीहरू, गुन्द्रुक।
हामी चाहिँ पनिर खाँदैछौँ।
लु। अनि यहाँ नानीहरू सबैजना खानालाई व्यस्त छन्, लजाएर ढुट्टो छ।
यो चाहिँ चना खाँदैछन्। मैले चाहिँ पनिर खाँदैछु।
मटर पनिरको तरकारी।
पनिर चाहिँ मलाई मनपर्छ।
लु, मेरो सानो बुढे पनि यहाँ खाँदै छ। हरियो खुर्सानी। अनि साइलो छोरीलाई चाहिँ हरियो खुर्सानी चाहियो, रितु छोरीलाई बत्तीलाई।
ए मुछेको भयो मलाई धेरै न भात सात नहाल्नु, भात नहाल्नु न, यहीँ छ कि।
भयो।
ल ले जा।
त्यसले त्यो माम फाल्ला नि।
जा।
हट हट भन्दैछ सानो। आजको भिडियो चाहिँ यस्तै नै रह्यो साथीहरू।
नहाल्नु नहाल्नु, आलु मात्रै हाल्नु एक दुईवटा।
अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो मेरो प्यारो प्यारा साथीहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। यसरी दिनुहोला माया अनि साथ भन्दै आजलाई चाहिँ आजको भिडियो चाहिँ यतिमै बन्द गर्न चाहन्छु।
धेरै धेरै नमस्कार। खाना पनि देखाउनु ड्याडीको।
भोलि फेरि भेटौँला नयाँ भिडियो एन्ड ब्लगको साथमा।
Bye bye.
बिदा हुन चाहन्छु यो अँधेरी रातमा साथीहरू। हस् त, गुड नाइट। र साथीहरू, हजुरहरू कोही मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला है त। गुड नाइट साथीहरू।